नेपालबाट आउनुभएका वरिष्ठ उच्च पदाधिकारीहरूलाई लिएर सानो कुराकानी गरिरहेको छौँ। आउनुहोस्, हुनुहुन्छ गोपाल प्रसाद काफ्लेज्यू। नमस्कार सर।
नमस्ते अमरजित, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथसाथै एमडब्लुटिभीलाई पनि र त्यसको परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। म खास गरेर नेपाल सरकारको भनौँ अथवा केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, साथसाथै म व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
के कति कारणले चाहिँ कोरियामा पाल्नुभयो सर?
मुख्यतः यो भ्रमण भनेको दुई देशको बिचको एउटा सौहार्दपूर्ण वातावरणमा दुई देशको सम्बन्ध सुधार गर्ने सम्बन्धमा दुई देशका बिचमा कसरी पर्यटकीय क्षेत्र, यहाँको व्यवस्थापकीय क्षेत्र, यहाँ भएका प्राविधिक क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, वित्तीय क्षेत्रहरूमा व्यापार, यी सम्पूर्ण कुराहरूको क्षेत्रमा नेपाल सरकारले एउटा सांस्कृतिक किसिमको भ्रमण पनि हो यो। नेपाल सरकारले कसरी यसबाट हामीले त्यहाँनिर फाइदा लिन सक्छौँ, कसरी सम्बन्ध सुधार गर्न सक्छौँ, त्यसजस्तै आएर नेपाल सरकार, नेपालको तर्फबाट पनि कोरियामा हामीले कसरी मतलब एउटा सुमधुर सम्बन्ध कायम गरेर हामीले कोरिया सरकार र नेपाल सरकारको बिचमा हुन सक्ने सम्भावित कुराहरूको बिचमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी यसलाई विकास गर्न सकिन्छ, कसरी सम्बन्धका सुधारहरू गर्न सकिन्छ भन्ने किसिमको एउटा यो फ्रेन्डसिप डेभलप गर्ने छन्दको यो भ्रमण हो।
जस्तो तपाईँहरूले जुन चाहिँ प्रशिक्षण कार्यमा के के कस्ता किसिमको प्रशिक्षण कार्यहरू भयो सर?
हामीले त खास गरेर प्रशिक्षण कार्यक्रममा कोरियन गभर्मेन्टबाट हुन सकेका सम्भावित विकासका कार्यक्रमहरू, खास गरी यसको ऐतिहासिक पृष्ठभूमि, त्यसपछि अनि आएर ग्रामीण क्षेत्रमा कोरियाले गरेको विकास, त्यसपछि औद्योगिक क्षेत्रमा गरेको यसको विकास, यसबाट मतलब कि कोरियन जनताहरूको मतलब कि एउटा जीवनस्तरमा भएको सुधार, यहाँको सम्पूर्ण पक्षको एउटा विश्लेषण गर्ने एउटा खास किसिमको मौकाहरू हामीले पायौँ।
प्रशिक्षण मात्र नभएर यहाँको विभिन्न ब्याङ्किङ कार्यालयदेखि लिएर किया मोटर्स, फोस्को कम्पनीतिर पनि जानुभयो अरे। त्यो किन जानुभयो र त्यस जानुको अर्थ के होला त?
कोरियाको किया भयो, हुन्डाई भए, त्यस्तै अरू किसिमका जुन एउटा साधनहरू छन् त्यो नेपालमा पनि एक किसिमले बडो प्रसिद्धि कमाएको छ हैन। त्यसमा हाम्रो नेपालले एक किसिमले के गर्न सक्दो रहेछ, कसरी यो विकास सम्भावनाहरू भए हैन, कुन पक्षबाट भयो, यो विकासको लागि पूर्वाधारहरू कोरियाले कसरी निर्माण गर्यो, त्यो एउटा लेसन हुन सक्छ हाम्रो लागि।
घन्टा लोड सेडिङ भइराखेको छ, अहिले ग्यासको महामारी चलिराखेको छ, त्यस्तो अवस्थामा तपाईँले अध्ययन गरेर जानुभयो कि त्यो कार्यान्वयनमा सम्भव होला त?
कोरिया पनि पहिला किसिमको एकैचोटि विकास भएको होइन, यहीँको जनताहरूले एउटा मतलब त्याग गरे, परिश्रम गरे, मेहनत गरे होइन, अनुशासित भए, त्यो परिप्रेक्ष्यबाट भएको। छोटो समयमा कोरियाले एउटा बलिदान गरेर राष्ट्रलाई बनाएको छ है। त्यसमा धेरै कुरा पछाडिहरू छन्, एउटा इगोइजम पनि भयो एउटा कन्ट्रीको विकासको लागि है। यो परिप्रेक्ष्यमा केही प्राविधिक पक्षहरूमा हामीले विकास गर्न सक्छौँ कोरियाको सहयोग लिएर। जस्तो अहिले हामीले हाइड्रोमा लगानी गर्न सकिन्छ कोरियाको सहयोगबाट, यहाँका बैंक वित्तीय संस्थाहरूले हामीले परिचालन गर्न सक्छौँ, यहाँको धनाढ्य व्यक्तिहरूले हामीले लगानी सक्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनौँ, यसमा वैदेशिक लगानीहरू भित्रिन सक्छौँ कोरियाको तर्फबाट। साथसाथै त्यसका वैकल्पिक ऊर्जाका स्रोतहरूलाई पनि हामीले पहिचान गरेर कोरियन एउटा टेक्नोलोजीबाट हामीले विकास गर्न सक्छौँ, ताकि अहिलेको विद्युतलाई भनौँ जस्तो किसिमले सौर्यको किसिमको सौर्य शक्तिबाट हामीले गर्न सक्छौँ होइन। त्यसपछि अनि गोबर ग्यासको उहरू प्लान्टहरू विकास गर्न सक्छौँ। यी वैकल्पिक ऊर्जाहरूलाई पनि हामीले साथसाथै लैजान सक्छौँ, जसमा अहिलेको विद्युतको जुन कमी हो, एउटा त हाइड्रोमा ठुला विशाल अलिकति it takes time भनौँ न, अलिकति समय लिन्छ त्यसले अलिकति गति प्रदान गर्नको लागि 5-7 वर्ष 8-10 वर्ष।
केही दिन अगाडि यहाँनिर राजदूतावासले नेपाल लगानी वर्ष भनेर जुन वर्ष आज तोकिएको छ त्यो वर्षको उपलक्ष्यलाई लिएर राजदूतावासले केही दिन अगाडि एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा आएको कोरियनहरूले नेपालमा सोझै लगानी गर्न धेरै अप्ठ्याराहरू कुराहरू बताएको थियो। त्यो कुरोमा प्रथम कुरो चाहिँ नेपाल सरकार चाहिँ फेरिरहन्छ, त्यसैले डाइरेक्ट सम्झौता गर्न सकिएको छैन, अप्ठ्यारो छ। अनि दोस्रो कुरो आयो यो बिजुलीको भयो, हजुर। अनि तेस्रो कुरो भयो नेपाल बन्दको कुरोहरू भयो। हो त्यस्तो कुरोहरूको अप्ठ्यारा कुराहरूलाई लिएर कुरो चलेको थियो। त्यस विषयमा तपाईँको भन्ने विचार के छ?
नम्बरजी, तपाईँले बडो समसामयिक कुराहरू राख्नुभएको छ र त्यो वास्तवमा भन्नुहुन्छ भने तपाईँले कोरियन जनताहरूको तर्फबाट, यहाँका लगानीकर्ताहरूको तर्फबाट, यहाँका त्यहाँनिर एउटा धनी पुँजीपति व्यक्तिहरूबाट, लगानीकर्ताहरूबाट आएको यथार्थ कुरो, यथार्थपरक प्रश्नहरू हुन् तिनीहरू। त्यो एउटा चिन्ताको विषय पनि हो।
तर यसो भन्दैमा अब नेपालमा केही हुन सक्दैन भन्ने किसिमको वातावरणबाट हेरिनु हुँदैन।
त्यो होइन, त्यो
हरेक कुराहरूलाई हामीले पोजिटिभ रूपबाट हेर्न सक्छौँ। हाम्रा नीतिगत रूपमा कहाँ कमजोरी छौँ हामीले सुधार्न सकिन्छ। कोरियन लगानीकर्ताहरू बसेर कहाँनिर त्यसको अब्सट्याकल हर्डलहरू छन् त्यो नीतिगत रूपमा हामीहरू बडो उदारवादको अर्थनीतिमा हामी परिलक्षित छौँ। त्यसमा हामी एउटा व्यवहारिक पक्षमा उहाँहरूसँग बसेर त्यसलाई कसरी एउटा सरलीकरण गर्न सकिन्छ त्यो हामीले त्यसलाई लागू गर्न सकिन्छ। त्यसमा कुनै हर्डल हुन्छ भन्ने कुरा मलाई लाग्दैन, त्यो हामी समाधान गर्न सक्छौँ। र अर्को एउटा कुरा भनेको के भने सरकार परिवर्तनको कुराहरू। अहिले एउटा के भने संविधान बनाउने पक्षमा हामीहरू छौँ र यो एउटा थोरै पिरियडको लागि सायद यो अस्थिर सरकारहरू जस्तो उहाँहरूले कुरा गर्नुभयो होला, सरकार चेन्ज हुने, त्यसले गर्दा पोलिसीमा चेन्ज हुनसक्छ भन्ने एउटा प्रश्नहरू आएका पनि छन्। तर अब यो एउटा निकट भविष्यमै जहाँसम्म लाग्छ यसको समाधान हुने बित्तिकै यो पनि एउटा स्थायित्वमा कायम गर्छ र हामीले लगानीको वातावरणलाई एउटा विश्वासको वातावरणमा ढाल्न सक्छौँ। तेस्रो भनेको तपाईँको हडताल, बन्द हडताल र बिजुलीका कुराहरू हुन्। बिजुलीको पक्षमा त लगानी अलिकति गर्नुपर्छ र त्यो उहाँहरूलाई हामीले अनुरोध गर्ने हो र एउटा ससाना उद्योगको सञ्चालन गर्नको लागि ससाना बिजुलीहरू, एउटा माइक्रो हाइड्रो, त्यसपछि आएर तपाईँको अघि मैले भने सौर्य र ऊर्जा, त्यसपछि आएर अर्को चाहिँ तपाईँको गोबर ग्यासका प्लान्टहरू जस्ता किसिमका हामीले त्यो किसिमको विकास गर्न सक्यौँ भने घरायसी उपभोगको लागि ती प्रयोग हुनसक्छ र उद्योग धन्दाको लागि हालको अहिले बिजुलीलाई पनि गर्न सकिन्छ र केही बिजुलीहरू हामीले छिमेकी राष्ट्रहरूबाट इम्पोर्ट पनि गर्न सक्छौँ तत्कालको लागि भने लङ टर्ममा हाम्रो कोरियन दाजुभाइहरूबाट पनि हामीलाई सहयोग हुनसक्छ र लगानी उहाँहरूले गर्न सक्नुहुन्छ। यो वातावरण क्रिएट हुने बित्तिकै उद्योग धन्दाको एउटा उपयुक्त अवसर, उपयुक्त वातावरण क्रिएट हुन्छ।
नेपालको एमनेस्टी इन्टरनेसनलले एउटा अनुसन्धान गरेर एउटा किताब निकालेको छ। त्यो नेपालको त्यो किताबमा हेर्ने हो भने नेपालमा जुन ब्याङ्कबाट लिने ऋण र नेपालबाट जुन राष्ट्रिय स्तरमा हेर्ने ऋणमा हेर्नु भने विश्वको सबैभन्दा महँगो ब्याज दर भन्ने त्यहाँनिर आउँछ सर। अब तपाईँ ब्याङ्कमा हुनुहुन्छ, अब यसलाई कस्तो दृष्टिकोणले हेरिराख्नु भएको छ?
तपाईँले भनेको कुरा धेरै हदसम्म अब एउटा उच्च ब्याज छ भन्ने कुरा एउटा प्रसङ्ग हुनसक्छ, तर अरू देशमा पनि छ। यो धेरै हदसम्म 100% सत्य होइन। एउटा कुरा के भने एउटा कुरा सिद्धान्त के हुनुपर्छ भने ब्याङ्क वित्तीय संस्थाहरूबाट भन्दा अथवा फर्मल च्यानलबाट भन्दा इन्फर्मल च्यानलबाट भएका लोनहरू जुन हुन्, कर्जाहरू, त्यसको ब्याज अति उच्च उच्च छ है। एउटा कुरो त्यो कम तुलनात्मक रूपले ब्याङ्क वित्तीय संस्थाहरूबाट लिने कर्जाहरू एउटा सरलीकरणको दृष्टिकोणले भन्नुहोस्, अर्को ब्याज दरको दृष्टिकोणले भन्नुहोस्, अर्को जोखिमताको दृष्टिकोणले भन्नुहोस्, त्यो सकारात्मक कुराहरू हुन सक्छन्। अब रह्यो तुलनात्मक रूपमा हेर्दा हामी कहाँ अलिकति ब्याज बढी हो कि भन्ने एउटा तपाईँले गरेको हो। हामीले छिमेकी मुलुकहरू हेर्नुपर्छ, विदेशी अरू देशहरू हेर्नुपर्छ। त्यसपछि सबभन्दा कुरो ब्याज दरको महँगीभन्दा पनि लगानीमय वातावरण छ कि छैन एउटा, त्यसलाई पूर्वाधारहरू विकास भएका छन् कि छैनन्, दुईवटा कुरा। अर्को भनेको टाइममा उसले पाएको छ कि छैन कर्जा। र हामीले जहिले पनि के भने इन्डियन मार्केटसँग हामीले करिब करिब मिलाउनुपर्छ, होइन भने हाम्रो देशबाट इन्डियामा अथवा अर्को देशमा क्यापिटल फ्लाइट हुन्छ, मतलब कि पुँजी त्यहाँबाट उडेर जान्छ, बगेर जान्छ, अर्को देशमा लगानी हुनसक्छ। त्यसले गर्दा हामीले के हुन्छ भने हामीभित्रै आन्तरिक रूपमा देशभित्रै पनि ब्याजलाई आकर्षित गराउनुपर्छ। र रह्यो के छ भने तपाईँको यदि कर्जामा ब्याज हुन्छ भने पहिला त के भने सेभिङ मोबिलाइज गर्नु पर्यो, बचतलाई तपाईँको मोबिलाइज गर्नको लागि राम्रो किसिमको उपयुक्त ब्याज दर दिनु पर्यो। त्यो भनेको आकर्षित ब्याज दर हो। त्यो आकर्षित ब्याज दर भएन भने कसैले पनि ब्याङ्कमा गएर पैसा राख्दैन है, अरू क्षेत्रहरूमा लगानी गर्ला ब्याज, अथवा त्यहाँदेखि अर्को देशमा लगानी गर्ला होइन, इन्डियामा गर्ला, अरू देशहरूमा रकमहरू पठाउन सक्छ। भनेपछि नेपालमा आकर्षित ब्याज दर हुनु पर्यो। आकर्षित भनेको अलिकति धेरै दिनु पर्यो। अलिकति ब्याज राम्रो दिने बित्तिकै त्यसको कस्ट अलिकति ब्याङ्क वित्तीय संस्थाको बढ्छ। अलिकति बढी दिएको मतलब डिपोजिटलाई दिएको ब्याज भनेपछि सस्तोमा फेरि घाटा सहेर ब्याङ्क वित्तीय संस्थाले लगानी गर्न सक्दैनन्।
अब नेपालको रेमिटेन्स भित्रिने क्रममा एउटा वैधानिक तौरमा होइन अवैधानिक तौरमा काला बजारियाहरूले, जस्तो हुन्डीलाई काला बजार पनि भनिन्छ, जस्तो उनीहरू खुल्लाम खुल्ला रूपमा चाहिँ नेपालमा व्यवसाय गरेर यो ठमेलदेखि लिएर कुना कुनामा चाहिँ त्यस्तो मनी ट्रान्सफरहरू खोलेर बसिरहेको छ। त्यसको लागि चाहिँ के कस्ता किसिमको व्यवस्थाहरू प्रावधानहरू?
अब होइन, मनी ट्रान्सफर त वैधानिक हो, त्यसलाई है राष्ट्रले इजाजत दिएको हुन्छ। मुख्य कुरो तपाईँले उठाउनु भएको कुराहरू र हाम्रो लागि चिन्ताका विषय हुन्, यो देशको लागि पनि चिन्ताको विषय हो। जति पनि मतलब कि विदेशी मुद्राहरू देशमा भित्रिन्छ त्यो एउटा फर्मल च्यानलबाट भन्नुहोस्, वैधानिक च्यानलबाट आउनुपर्छ, ब्याङ्क वित्तीय संस्थाहरूको तर्फबाट भित्रिनुपर्छ है, त्यो एउटा वैधानिक बाटो हो। र छद्मवेशी रूपमा, लुकेको रूपमा केही काला मतलब धन्दाहरू भएका हुन्छन्।
त्यसलाई एउटा त मनी लन्ड्रिङ गर्ने एउटा अहिले एकबाट यसलाई सर्टेन रकमभन्दा है बढी देशमा भित्रियो भने त्यो कुन कहाँबाट भित्रियो भनेर चाहिँ त्यसलाई एउटा स्रोत खुलाउनु पर्ने स्थिति छ। त्यसले मात्रै पनि काम नगर्ला, लुकेर गर्ने किसिमका क्रियाकलापहरू नदेखिने पनि सक्छन्, कुनै बेला भेटाइएला, कुनै बेला नभेटाइन सक्छ। र रह्यो तपाईँले के भने अब छद्मवेशी रूपमा एउटा गलत तरिकाले हुन्डीको कामहरू भइराखेका छन्, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने सम्बन्धमा नेपाल सरकार होइन, त्यसमा चाहिँ कानुनी रूपले चाहिँ काम गर्न पाएका संस्थाहरू त्यसलाई अलिकति हामीले व्यवस्थापकीय दृष्टिकोणमा परिचालन गर्नुपर्छ।
अन्तिम प्रश्न, जस्तो हामी विदेशमा छौँ अहिले, हामी पनि केही रकमहरू आर्जन गरिराखेका छौँ, हामी पनि नेपालमा केही लगानी गर्न चाहन्छौँ होइन। अहिले नेपालमा लगानी गर्दाखेरि जुन हाम्रो लगानीले पनि हामीले सोचे जस्तो नहोला, त्यसको अवस्थामा ब्याङ्क अथवा सरकारको तर्फबाट कस्तो किसिमको चाहिँ सहयोग गर्नु सक्ला त?
हजुर, बडो असाध्यै राम्रो क्वेसन प्रश्न गर्नुभएको छ तपाईँले। तपाईँको लागि यो एकदम धन्यवाद पनि दिन चाहन्छु र यो मेरो लागि पनि फ्रुटफुल हुनुहोस्। हामीले वैदेशिक रोजगार विकास ऋण पत्र भनेर नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको छ। गएका दिनहरूमा हाम्रो एउटा कूटनैतिक रूपमा त्यति मतलब भनौँ प्रचार प्रसार नभएको हुनाले केही समस्याहरू आएर हामीले भने जति हामीले बिक्री गर्न सकिएन है, बिक्री गर्न सकेन। अब यो पटक हामीले के गरेका छौँ भने तपाईँहरू जस्ता साथीहरूले बाहिरबाट रकम पठाउनु भयो कुनै रेमिट्यान्स कम्पनीमा, कुनै ब्याङ्कमा, र तपाईँहरूले मैले राष्ट्र ऋण मतलब विकास वैदेशिक रोजगार विकास ऋण पत्र किन्छु भन्नुभयो भने तपाईँहरूले डाइरेक्ट पनि अथवा तपाईँहरूको फ्यामिली मार्फत नेपालमा त्यति विदेशी मुद्रा तपाईँहरूले पठाउनु भएको छ अथवा भित्रिएको छ भने तपाईँको परिवारले त्यति बराबरको रकम नेपाली मुद्रामै तिरे पनि हुने गरी त्यो किसिमले हामीले व्यवस्था गर्न लागिरहेका छौँ। त्यो एउटा निक्लो
त्यो ब्याजदर, त्यो ऋण ब्याजदरको उसमा चाहिँ कति तोकिएको छ होला सर?
ए त्यसमा के छ भने तपाईँलाई हामीले 10.5% है, 10 देखि 10.5% जस्तो ब्याजदर दिएको छ त्यसमा, र त्यो 4-5 वर्षको छ है, त्यसको मतलब कि त्यसको म्याद है, कुनै पनि बेला त तपाईँले बेच्न सक्नुहुन्छ त्यसलाई।
मिनिमम र म्याक्सिमम कति होला सर?
होइन, मिनिमम म्याक्सिमम त्यसको एकुरेट तोकिएको हुन्छ निश्चित। अर्को कुरो हामीले गर्न खोजिराखेको के भने अहिले छलफल गर्दा पनि के भने जति पनि बाहिर हाम्रो दाजुभाइहरू एउटा श्रमको रूपमा विदेशी छन्, मतलब एउटा रोजगारको रूपमा, उहाँहरूलाई पहिले नै एउटा ब्याङ्किङ हेबिट बनाउने, उहाँहरूको त्यहाँबाट आउनुभन्दा अगाडि नै एउटा ब्याङ्कको अकाउन्ट खोलिदिने, ब्याङ्कको अकाउन्ट खोल्ने, यहाँबाट रकमहरू पठाउँदा त्यो अकाउन्टमै जम्मा हुन्छ र उहाँहरूको रकमहरू दुरुपयोग हुने चान्सेसहरू कम हुन्छ, अरूबाट लुटिने पनि कम हुन्छ, नपाएको पनि भनौँ कतिपय गुनासोहरू आएका छन् त्यो पनि कमी हुन्छ भन्ने।
तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल डमरजी र तपाईँको टिमलाई मैले अघि पनि भने, सुरुवातमा पनि भनिहालेँ र अन्त्यमा पनि म भन्छु, यो कोरियामा आएर तपाईँहरू जस्तो व्यक्तिले जुन मेहनत गरेर यो एउटा कार्यक्रम चलाउनु भएको छ, त्यसले गर्दा खास गरेर तपाईँहरूको टिम र एमडब्लु टिभीलाई र यो कार्यक्रम प्रस्तुत गर्ने त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र कोरियामा बसेर सुन्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म र नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट है मैले विशेष गरेर तपाईँहरूप्रति आभार व्यक्त गर्छु। तपाईँहरूले जुन एउटा श्रम गर्नुभएको छ, यहाँ आएर देशको लागि खट्नु भएको छ, विदेशी मुद्राको एक किसिमले एकदम भर्ते गर्नुभएको छ राष्ट्रको लागि, तपाईँहरूले गरेको योगदान अति बहुमूल्य र ऊ छ। तपाईँहरू बढी परिश्रमी भएर अनुशासित भएर यहाँ आय आर्जन गर्नुहोस् र त्यसलाई एउटा अनुशासित भएर फर्मल च्यानलबाट है गलत तरिकाले नपठाउनु होला।